मर्निङ होवा सेवा, नमस्ते, नमस्कार। फेरि पनि म आइसकेको छु अर्को नयाँ भिडियो लिएर, न्यू डे न्यू भिडियोको साथ। म सङ्गीता चामलिङ। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु भन्नुपर्छ। सन्चै छु भन्दा यहाँ आँखा देखेर पनि थाहा पाइसक्नु भयो होला मेरो आँखा यस्तो भइरहेको छ साथीहरू। 4 दिनपछि मैले भिडियो सुरु गरिसकेको छु। 4 दिनपछि म आज चाहिँ भिडियो बनाउँदैछु। 4 दिन चाहिँ म रेस्ट गरेँ, यही के अरे आँखा दुखेर अनि आँखा यस्तो भएर चाहिँ म चाहिँ के अरे घरमै रेस्ट गरेर बसेँ। अनि आज बल्ल बल्ल भिडियो सुरु गरिसकेको छु। मेरो चाहिँ आँखा चाहिँ यस्तो के भएर भयो भन्नुहुन्छ भने मेरो चाहिँ आँखा चाहिँ यतिकै काम गर्दा गर्दै घोसेको पनि होइन कि पसेको पनि थिएन, तर एक्कासी यस्तो भएर चाहिँ अहिले यस्तो भइरहेको छ। तर अहिले त धेरै ठिक भइसकेको। 4 दिन, 3-4 दिन, 3 दिनको रेस्ट पछि चाहिँ यतिको भयो। हस्पिटल गएर औषधिहरू गरेँ, तर पनि औषधिहरूले केही पनि कामै गरेन। अनि 3 दिन चाहिँ लास्टैकै आम्मामा यो आँखा त उघार्न पनि नहुने, उ गर्न पनि नहुने, हेर्न पनि नहुने, यस्तो बिजोग भयो। 3 दिनको दिन यति बिजोगले कटाएँ मैले। अनि अहिले चाहिँ अलिक ठिक भएर आज चाहिँ अलिअलि हेर्न हुन्छ, हेर्न अलिअलि भन्दा पनि धेरै अहिले त ठिक भइसकेको छ। अनि 3 दिन चाहिँ लास्टै गाह्रो गरी कटाएँ क्या मैले। अनि हस्पिटल गएर डक्टरहरूको सल्लाह अनुसार औषधिहरू युज पनि गरेँ, तर त्यो औषधिहरूले चाहिँ केही पनि कामै गरेन क्या। हस्पिटलको औषधि 2 दिन युज गर्दा पनि ठिक भएन। अनि त्यसपछि चाहिँ अब ठिक नहुने रहेछ, अब चाहिँ यतिकै रहेछ मेरो आँखा चाहिँ यस्तो दुख्ने, अनि आँखा दुखेर हेर्न पनि नहुने क्या, पुरै हेर्न पनि नहुने, यस्तो साह्रो दुख्ने कि आम्मामामा पुरै अब आँखा बन्दको बन्द यति धेरै पोल्ने अनि बिजाउने अनि आँसु आएको आएकै गर्ने, हेर्न पनि नहुने, बन्द गरे गरे गर्ने। अनि यो उज्यालोतिर त झन् देख्नै नमाने क्या मेरो आँखाले। अनि यस्तो बिजोग भइरहेको थियो। अनि बल्ल बल्ल आज चाहिँ अलिक ठिक भइराखेको। आँखा चाहिँ कस्तो गरी अहिले चाहिँ यतिको ठिक भयो भने भन्नुहुन्छ भने यो चाहिँ के भएको एक्ज्याक्टली चाहिँ थाहा छैन, अब के भएको भनेर चाहिँ किन होला। तर म चाहिँ यो धामी झारफुकहरू चाहिँ एकदमै विश्वास गर्छु कि। मेरो चाहिँ औषधिले पनि, हस्पिटलको औषधिहरूले पनि कति 4 दिन 3 दिनसम्म लाउँदा पनि काम नगरेको नि त। अब राम्रोसँग चेकअप गरेर औषधिहरू लिएर डक्टर अनुसार नै युज गरेको र पनि सन्चो नभएको। अनि 3-4 दिन त यस्तो उघार्न पनि नहुने मेरो आँखा चाहिँ। अनि के अरे मैले चाहिँ अनि अब घरमा पनि भन्नुभयो धामी एकचोटि फुकाउनुपर्छ भन्नुभयो। अनि म चाहिँ अनि धामीलाई फुकाएको, अनि धामीलाई फुकाएपछि मात्रै मेरो आँखा चाहिँ यतिको भयो क्या। अनि धामीले चाहिँ के भन्नुभयो भने अब फेरि यो गाउँ समाजमा चाहिँ के छ भने सबै मान्छे एकै खालको भइँदैन नि त, सबैको नजर पनि एउटै हुँदैन। यो चाहिँ अब नजर लागेन, अब सबैले त विश्वास गर्दैन होला यो झारफुक यताउता भनेर। तर इफ मैले विश्वास नगरेको भए चाहिँ मेरो आँखा साँच्चै भनेको यति बेला धेरै नै उ भइसक्थ्यो होला क्या। अनि धामीहरूको विश्वास गर्नुपर्छ। अनि मैले चाहिँ गरेरै अनि फुकेँ, मागेर फुकेर चाहिँ यतिको भयो मेरो चाहिँ। अहिले चाहिँ होस् के अरे ऊ हेर्न सक्ने चाहिँ भएको छु, त्यति साह्रो चाहिँ सन्चै भइहालेको छैन, तर हिजो अस्ति जस्तो चाहिँ छैन, यस्तै भइरहेको छ। मेरो आँखालाई चाहिँ के भन्नुभयो भने चाहिँ नजर लागेको अथवा त्यो के के लागेको भन्छ नि त गाउँ समाजमा, त्यो हरेक हुन्छ, त्यस्तोहरू हुन्छ। अनि मलाई चाहिँ यही भएर गाउँमा चाहिँ एकदमै यो गाउँ समाजदेखि चाहिँ परै बस्न मन लाग्छ क्या, यो समाज यो मान्छे। अनिदेखि चाहिँ यो मान्छेको हेर्ने नजरहरू चाहिँ धेरै हुँदो रहेछ क्या। अनि मेरो आँखालाई चाहिँ के दोष के होइन, मेरो आँखाको चाहिँ के दोष, अरू प्रब्लमले मेरो केही भएको थियो भने त हस्पिटल गएर पनि सन्चो हुन्थ्यो नि त। तर भनेको त्यो हस्पिटलको औषधिहरूले केही पनि नगरेको के। अनि यो धामीले फुकेर फुकिसकेपछि मात्रै यतिको भयो। अस्ति मेरो 3 दिन 4 दिन त मैले बिताएँ, त्यो मलाई मात्रै थाहा छ। अब रुममा सुतिरहेको छु, रुमदेखि उठेर अरू ठाउँ जान समेत पनि आँखाले नभएको क्या मेरो। अब एउटा आँखा बन्दको बन्द, यही आँखाले मात्रै गर्ने, यस्तो बिजोग भएको। त्यही बिजोगले मैले 3 दिन कटाएँ। अब 3 दिनमा मेरो यस्तो धेरै गाह्रो भएको भयो भने संसारमा कति धेरै मान्छेहरू हुनुहुन्छ नि त आँखा नदेख्ने, आँखा ऊ, तर उहाँहरूले चाहिँ यत्रो लामो लाइफ चाहिँ कसरी कटाइराख्नु भएको रहेछ क्या भन्ने चाहिँ मैले यति धेरै उ गरेँ। यो 3 दिनमा चाहिँ मेरो आँखा 3 दिनसम्म डामडुम केही पनि नदेखेको क्या मैले। अनि त्यस्तो भएको यति धेरै बिजोग भएर चाहिँ बल्ल बल्ल अहिले चाहिँ अलिक ठिक भइरहेको छ। र पनि अहिले पनि यस्तो अलिक कस्तो भइरहेको छ, राम्रोसँग ठिक चाहिँ भइसकेको छैन मेरो पनि। तर अब चाहिँ ठिक हुन्छ होला भन्ने आशमा छु, किनभने अस्ति त मैले त यति नराम्रो त्यो अब हस्पिटलकोहरू लाएर पनि ठिक नहुँदासम्म त मेरो आँखा मैले चाहिँ यतिसम्म सोचेको लाइक अब मैले आँखै नदेख्ने रहेछु, अब यतिकै होला, अब हस्पिटलबाट पनि औषधिहरूले पनि केही काम नगरेपछि यत्तिकै होला जस्तो सोचेको के। तर।
त्यही हो, गाउँ समाजमा मान्छे धेरै खालको भइन्छ अनि त्यो अब थाहा हुँदैन नि त को कस्तो छौँ भनेर कसैलाई थाहा हुँदैन। अनि त्यही भएर अनि फुक्ने पछि चाहिँ अनि धेरै सन्चो पनि भयो, अनि पोल्नहरू पनि छोड्यो, आँसु आएको आएकै क्या पोलेर। अनि अहिले पनि हेर्नु न अझै पनि यस्तो क्या पुरै यस्तो भइरहेको छ रातो, यति सुन्निएको थियो, यत्रो भएको थियो क्या सुन्निएर पुरै यत्रो भएको। अनि यस्तो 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 पोल्ने, यति दुख्ने, यति हुने, आमामामा म त 3 दिन त यति बिजोगले कटाएँ साथीहरू। यस्तो एउटाले त अलिअलि देख्थेँ एउटाको उसले गर्दाखेरि, तर अर्कोले पनि राम्रोसँग उ नगर्ने क्या, एउटा अब धेरै पोल्ने दुख्ने आँसु आएको गर्नाले अर्को पनि त्यस्तो साह्रो नहुने नि त। अनि यति बिजोग भयो, अनि यति नराम्रो फिल गरेँ आमा, आँखा त्यो नदेख्दा, आँखाले हेर्न नपाउँदा यस्तो बिजोग हुँदो रहेछ, यस्तो बिजोग हुँदो रहेछ मैले फिल गरेँ। 3 दिनमा, 3 दिन चाहिँ मजाले रेस्ट गरेँ, 3 दिन चाहिँ उ गरेँ, यस्तो बिजोग भयो। बल्ल बल्ल आज चाहिँ अलिक ठिक भएर गरिरहेको छु, भिडियो गरिरहेको छु मैले। बिरामी हुँदाखेरि सुत्नु र बिराम नभई सुत्नुमा चाहिँ धेरै फरक पर्दो रहेछ क्या साथी। अब बिराम भएर सुतिरहेको छ, अब कहिले रात पर्छ, फेरि राति हुन्छ, कहिले उज्यालो हुन्छ भन्दै बिताएर यति धेरै गाह्रो गरेर बिताइन्छ बिराम हुँदाखेरि। फेरि सन्चो हुँदा चाहिँ अब रात नपरे पनि हुन्थ्यो, रात परे पनि राति भएपछि उठ्न नपरे हुन्थ्यो, सुतेको सुतेको गर्न परे हुन्थ्यो, के अरे उज्यालो नै नभए हुन्थ्यो टाइपको हुन्छ नि त। तर के अरे बिरामी हुँदा अनि यो आँखा जस्तो झन् साह्रो यति बिजोग, यति बिजोग, औषधिहरूले पनि काम नगरेर यति बिजोग भयो मेरो। 3 दिन लास्टै बिजोग गरेर मैले दिनहरू काटेँ। 3 दिन चाहिँ साथीहरू यस्तो हुँदो रहेछ, यति नराम्रो, त्यति यस्तो यस्तो सोचेको थिएँ। अब मेरो लाइक हुन्छ नि, मैले अब आँखै नदेख्ने रहेछु, अब म त यस्तै रहेछु जस्तो भएको के। अनि अब औषधिहरूले पनि काम नगरेपछि के सोच्नु त होइन। त्यत्रो 3 दिन भइसक्यो औषधिहरू युज गरेको, हस्पिटल गएर त्यत्रो गरेको, अनि ठिक नभएपछि के चाहिँ आफूले आफूलाई के उयो गर्ने त होइन। अनि म त अब आँखा नदेख्ने हो कि के हो, मैले मेरो त यस्तै हुन्छ कि आँखै नै अब मेरो यस्तो हुन्छ कि के जस्तो लाग्ने क्या, यति नराम्रो भएको थियो साथीहरू। फेरि उस्तै कालो भइरहेको छ, के भएको दिन यो पुरै ढुस्से लागेर यो दिनै कालो भएर भिडियो पनि त्यस्तो क्लियर आइरहेको छैन, यस्तो बिजोग भइरहेको छ, ढुस्से पुरै लागिरहेको छ कालो, यहीँको यहीँ मान्छे पनि चिनिँदैन, के भएको यस्तो। घाम हिजोसम्ममा चाहिँ घाम लागिरहेको थियो, म सुतेको सुतेकै थिएँ, तर बाहिर चाहिँ घाम लागिरहेको थियो। अनि उज्यालोमा हेर्नै नहुने आँखाले गर्दा यस्तो, अनि उज्यालोमा हेर्नै नहुने, बाहिर निस्किनै नसक्ने, रुमबाट फेरि तल झर्नलाई यति गाह्रो हुन्थ्यो। मेरो आँखा नगर्ने क्या, एउटा आँखा नउघ्रिने, अलिअलि उघार्ने त यस्तो पोल्ने, आँसु आएर बिजोग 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 पुरै यो ढुस्से यस्तो दिन कालो न कालो छ, भिडियो पनि पुरै कालो आइरहेको छ। खेतबारीको हालत यस्तो छ साथीहरू। यहाँ म चाहिँ अब खेतमा आइसकेँ, यहाँ यो डोको बोकेर आइसकेको छ। मेरो आँखा अघि पनि देखाइहालेँ, आँखा यस्तो छ र पनि म अब यहाँ आएको छु मेलोमा। फेरि सुत्नु सुत्दा सुत्दा यस्तो 4 दिन 3 दिन सुतेको लास्टै हो कि। अनि सुत्नुभन्दा बरु गफसफ गर्दै यसो योहरू पनि अलिक भुलिन्छ नि त साथीहरूसँग भएपछि। अनि त्यही हुनाले गर्दाखेरि चाहिँ म आइसकेको छु यहाँ मेलोमा।
यो लामो अनि यो वार्पा अनि यो सानो एउटा अनि यो
अब सबै 3जना हुन्छौँ होला, यसो गफ गर्दै अलिअलि काम गर्नुपर्छ। मेरो आँखा त अहिलेसम्म पनि हेर्नु राम्रोसँग भएको छैन, त्यही नि यसो गफै गरेर भए पनि दिन यसो साथीहरूलाई दिनु पऱ्यो नि होइन साथीहरू।
के पानी नलाउनु पर्ने उता
हालत चाहिँ यस्तो छ हाम्रो खेतको। यहाँ खेत चाहिँ 2-3 धेरै चाहिँ छैन रहेछ, अलिअलि रहेछ, तर झारै धेरै रहेछ। अनि यो आज गोडिदिनु सक्नुपर्ने रे। अस्ति मेरो म आफैले गोडेको थिएँ, हाम्रो पनि झार कति थियो भनेर मैले देखाएको थिएँ नि त, म आफैले भिडियो गरेको अस्ति पनि कम्ता झार थिएन, फेरि आज पनि त्यस्तै झार रहेछ क्या यहाँ। अनि मेरो पनि अस्ति झार त्यस्तै नै थियो दुधले गरेको। अस्ति मेरो फोका उठेर भन्नुहुन्छ भने अस्तिको पनि फोका उठेर फुटेको थियो क्या मेरो गर्दाखेरि, आफ्नै गर्दा पनि।
लाइन्छ।
आजको पनि हालत त्यस्तै हुने रहेछ। आज त झन् साह्रो म त्यसै पनि आँखा अलिक अशक्त छु, आँखा दुखिरहेको छ। खेत गोड्न यसो सघाइदिन आएको, तर धेरै उता भएन, आँखाले राम्रोसँग देखिँदैन नि त। अनि यसो सुत्नुभन्दा पनि आउँ भनेर अनि हामी चाहिँ यहाँ 3जना छौँ, 2जनालाई यसो सघाउन आएको। मेरो आँखा चाहिँ कुन चाहिँ लागेको हो त्यो थाहा पाएँ भने चाहिँ म मेरो बोक्सीले लागेको होला कि के लागेको हो, को कसले हेर्दैछ मलाई।
त्यो बोक्सी लागेको हो, बोक्सी नै लागेको हो।
मेरो आँखा मन पराए जस्तो छ क्या फुपै।
हो,
अनि मेरो आँखा चाहिँ धेरै मन पराए जस्तो छ। हुन पनि हो मेरो आँखै यति राम्रो छ, हुन पनि हो मेरो आँखै यति राम्रो छ, यति राम्रो छ होइन त्यस्तो आँखै मेरो यति राम्रो छ साथीहरू।
कतै कान्छाले नाचेको त होइन।
अनि के मन नपरेर जस्तो आँखा मन परिरहेछ, आँखा लगाइदिइहालेछ क्या नजर। अनि यस्तो भयो मेरो आँखा पनि। त धेरै ठिक भइसक्यो, बिहानभन्दा अझै झन् ठिक भइसकेको छ। बिस्तारै बिस्तारै ठिक हुँदै जान्छ, यस्तो छ।
अब फेरि भएर धामी लाउनु पर्छ।
फेरि पनि एकचोटि चाहिँ यसो फुक्नु लाउनु पर्ने हुन्छ, किनभने पुरै ठिक भएको छैन नि त। अनि मैले फेरि औषधि पनि लाइनँ आज चाहिँ, अब ठिक हुन्छ होला भनेर। औषधिले काम गर्दैन, औषधि लाग्ने रोग नै होइन रहेछ मलाई होइन, फुकेर निको हुने रोग रहेछ, लागेको रहेछ।
हो।
त्यही भएर औषधि चाहिँ गरिनँ। ल धेरै ठिक भइसकेको छ आँखा, अलि दुख्न पनि दुखेको छैन। यसो साथीहरू, कुकुरको नजर लागेको यसो बिजोग भइरहेको छ। यो अब दुईवटा कडा बाँकी छ, तर त्यो झार छैन। अघि झार भएको चाहिँ सबै गरेँ, म चाहिँ बिस्तारै गरेँ। अनि आँखा यस्तो भएर पनि काम किन गरेको होला भन्नुहुन्छ होला साथीहरू। गाउँघरमा भएपछि फेरि यस्तो हुन्छ, काम गर्ने बानी भएपछि चाहिँ के हुन्छ भने
फेरि मेरो कसेको त झरो।
सुतिराख्नलाई चाहिँ अलिक अस्पट हुने रहेछ क्या। अब काम गर्ने बानी गाउँघरमा काम गर्नुपर्छ, त्यो काम गर्ने बानी भएपछि चाहिँ सुतिराख्न ओर्न अल्छी अस्पट हुने, अनि कामहरू पनि बितिरहेको हुन्छ नि त। अनि त्यही भएर गर्ने मान्छे नहुँदा चाहिँ त्यस्तो हुन्छ क्या।
लुगा होइन तल के हेर्नु बर्माको त, उसको त बर्माको त उतै खेर छ त।
गर्ने मान्छे हुँदा त केही हुँदैन साथीहरू, मेरो चाहिँ गर्ने मान्छे छैन नि त, अनि त्यही भएर गर्नुपर्ने हुन्छ। खेतहरू चाहिँ तर कस्तो आज दिनले साथ नदिएर होला यस्तो छ। यो हाम्रो सब खेतहरू। वा दिक्तेल बजार देखिरहेको रहेछ। दिक्तेल बजार त हाम्रोदेखि नजिकै छ नि त साथीहरू। फेरि ऊ त्यहाँनिर दिक्तेल बजार, हामी दिक्तेल बजार छेउमा छौँ। अनि यतातिर चाहिँ यो नेपा दोर्पा देखिरहेको छ, यहाँदेखि सबै देखिन्छ। अहिले पानी परेकोले गर्दा चाहिँ लास्टै कालो आइरहेको छ क्या, पानी आएको छ नि त, अनि कालो देखिरहेको छ, घाम उनै लागेको छैन।
पानी पऱ्यो भने अनि टिभीमा पनि देखिन्छ। यस्तो मात्रै छ कि
आयो धानभन्दा धेरै होइन, यो धान होइन झार हो।
यो धान हो कि यो झार हो? हेलो हेलो गाइजहरू, यस्तो छ
अनि गेटअप हेर्नु न साथीहरू, गेटअप। मेरो छोरी उसको आएको के, म चाहिँ यस्तो एकछिन सघाउँ भनेर सुत्नलाई गाह्रो भयो, 3-4 दिन ओछ्यानमा लड्नलाई चाहिँ अनि गाह्रो भयो।
गेटअप हेर्नु फेरि।
अनि यसो सघाऊँ दुईजनालाई अलिक हेल्प हुन्छ भनेर एकछिन सघाउँछु, अनि घर जान्छु म पनि। एकछिन सघाउँछु अब म पनि। यहाँ दुईजनाले चाहिँ गर्दै हुनुहुन्छ। आजको दिन चाहिँ यस्तै यस्तै भयो साथीहरू। अब मेरो आँखा चाहिँ बिहान ऊभन्दा धेरै ठिक भइसकेको छ है, दिनदिनै अब ठिक हुँदैछ, यो धेरै ठिक भइसकेको छ, बिहानभन्दा पनि धेरै ठिक भइसकेको छ। अब ठिक हुँदैछ मेरो आँखा चाहिँ। यस्तो यस्तै भयो, गोडेको धान कोरियो, गफ गरियो, रमाइलो भयो। अनि यहाँ मोटी म पछाडि अगाडि छु। यस्तै यस्तै भयो साथीहरू। हाम्रो अर्को नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ।